मङ्सिर 10 र मङ्सिर 21 गते हामीले यो देशलाई स्वाधीन राष्ट्रको रूपमा, स्वतन्त्र राष्ट्रको रूपमा पहिचान दिन सक्ने एउटा राष्ट्रिय एकताका प्रतीकहरू, राष्ट्रिय एकताका ध्वजावाहक नेपालका नायकहरू हामीले यो देशमा निर्माण गरिरहेका छौँ। जनताको, करोडौँ जनताको आफ्नो अमूल्य अभिमत मार्फत यो देशमा हामीले नयाँ नायकहरू खडा गरिरहेका छौँ र हामीले आउने पुसको पहिलो हप्ता यो देशमा बहुमतको राष्ट्रिय एकताको नयाँ सरकार निर्माण गर्दैछौँ। त्यो सरकारबाट सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्दै सिङ्गो राष्ट्रको आर्थिक समृद्धिको दिशामा सिङ्गो मुलुकलाई अगाडि बढाउनको निम्ति सिङ्गो आजको यो देशको वाम घटकहरू, दुईटा ठुलो कम्युनिस्ट घटकहरू सहित देशव्यापी रूपमा रहेका साना ठुला वाम घटकहरू आज एउटै साझा चुनाव चिन्हमा अगाडि बढिरहेको कुरा तपाईँ हामी सबैलाई थाहा छ। हामीलाई विश्वास छ यो देश हिजोको समय होइन, हिजोको अवस्था होइन, हामी नयाँ संविधानले परिकल्पना गरेका व्यवस्था अन्तर्गत हामी निर्वाचनको मैदानमा खडा छौँ। हामी आज कुनै व्यक्ति, कुनै स्वार्थको निम्ति, व्यक्तिको कुनै चाहनाको निम्ति नभएर सिङ्गो राष्ट्रको निम्ति, सिङ्गो जनताको निम्ति आज साझा उम्मेद्वारको रूपमा खडा भएको कुरा तपाईहरुको बीचमा म निवेदन गर्न चाहन्छु। हामी चाहन्छौँ बहुमतको सरकार, हामी चाहन्छौँ देशव्यापी रूपमा सबै जनताहरूले दुई तिहाई बहुमत पुर्याइदियोस्, सङ्घीय प्रतिनिधि सभामा दुई तिहाई बहुमत पुर्याइदियोस्। हामी चाहन्छौँ प्रदेश सभामा दुई तिहाई बहुमत जनताले आफ्नो अमूल्य मत दिएर पुर्याइदिउन्। हामी स्थानीय निर्वाचनमा त हामी बहुमतमा छँदैछौँ। यो तिनैवटा तहको सरकारले एकीकृत ढङ्गले जनताको समग्र विकास निर्माणको निम्ति जनताका हजारौँ वर्षदेखि दशकौँदेखि सेलाएर रहेका सपनाहरू हामी पुरा गर्न सकौँ। तपाईँ हामी सबैलाई थाहा छ, राजनीतिक परिवर्तन भयो, राजनीतिक क्रान्तिको एउटा चरण हामीले पुरा गर्यौँ। हामी आर्थिक क्रान्तिको चरणमा प्रवेश गर्दैछौँ। हामीसँग ठुल्ठुला सपनाहरू छन्, हाम्रा शहीद परिवारहरूले देखाएका बाटाहरू छन्, सपनाहरू छन्, घाइते अपाङ्ग र थुप्रै बेपत्ता परिवारहरूका सपना छन्। तिनै सपनाले आज जनताका जुन आधारभूत आकांक्षाहरू छन्, जनताका आधारभूत आवश्यकतासँग जोडिएका सपनाहरू छन्।